तपाईँलाई थाहा छ नि माथि हामीले यसरी हर्क साम्पाङले पाइप लगेको छ, थाहा छ है?
थाहा छ, थाहा छ।
ए त्यही पाइपमा काम गर्दैछौँ। यो सुपारीको दल हो यो
खतरा पो छ। यो 5 खेप उखेलेर रोप्यो भने मात्रै बाकुलो आँक्ला हुन्छ अनि फल्छ।
बाकुला आँखला।
यो 5 खेप सार्नुपर्छ क्या।
छ्याङ हाल न। आमा त त्यो खाऊ फेरि नाको त्यति भने
आमाना
ल हेर म भन्छ त्यो
उन्चु ठोक्तीमा हालौँ रे, कोही हिन्दी मुलुयाङ, कोही इङ्ग्लिस मुलुयाङ, एउटा भर्री मिन कोही मुप्पायो खाबाई मुखकी कोही खाम मुलु
खाबा त म होप्याङै नाम।
अनि होइन बच्चा
हो क्या। तर मुना जाति लिङ्गा मुना मुटावा जाति लुङ्गा। पहिला झन् 22 जनाको बास हुन्थ्यो यहाँ, रातभरि डान्स पनि पो गर्थ्यौँ त हामी त।
अब चाहिँ चिउरा खाने हो। सरले चिउरा बोक्नु भएको रहेछ।
नास्ते अब पाइँदैन होटल। होइन, जबसम्म तपाईँले थाहा पाउनु एउटा कुरा होइन याद गर्नु कि यो किराले नखाएको च्याउ कदापि नखानु।
मसरुम। कुनै दिन त गाउँ फर्कलान् भन्ने आशमा ठङ्रङ्ग आफू उभिरहेको छ यो स्कुल, प्रतीक्षा गरिरहेको छ स्कुल। यो स्कुलमा लगाएका तालचाहरू पनि खिया परिसकेका छन् महानुभावज्यूहरू। यी खिया परेका तालचाहरू कहिले खुल्ने हुन् त्यो पनि थाहा छैन। तर अत्तो पत्तो जेसुकै भए पनि यो यसको इन्तजार र यसको पर्खाइ भने अझै पनि सकिएको छैन महानुभाव। पुरानो पुल यहाँनिर रहेछ, तर धेरैजना पसाउने भत्किन्छ पनि होला। पुल, काठको पुल। दर्शक नमस्कार मानवजीहरू, आज भने पुस महिनाको 10 गते रहेको छ र सदा जस्तै आज पनि हामी कोखातिर आइसकेका छौँ। र यति बेला चाहिँ भने यो बरा क्षेत्रभन्दा केही पर पुल बन्दैको ठाउँमा रहेका छौँ। र यहाँ माथिको कुरा गरौँ भने सिलपाखाको मुनि फेदमा हामी आएका छौँ, जोगीमारा र सिलपाखाको साइडमा आएका छौँ भने अब हाम्रो बाइकहरू यहीँनिर रहनेछन्। र यहाँदेखि भने अब हामी टकर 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 गर्दै यता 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 माथि जानेछौँ। र यहाँको वरिपरिको वस्तुस्थिति यो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मौसम पनि एकदमै चिसो चिसो भएको छ, ठन्डी मौसम आएको छ। ठन्डा एकदमै दिन प्रतिदिन बढ्दै गएको छ महानुभावज्यूहरू। चिसोले निकै नै च्यापिरहेको अवस्था छ भने चिसोबाट बालबच्चा लगायत चाहिँ वृद्ध वृद्धाहरू पनि बच्नुपर्नेछ, न्यानो न्यानो कपडाहरू लगाउनु पर्नेछ। हामी त जङ्गल जङ्गलमा हिँड्छौँ, केही छैन। हामीले मेसिनको लागि पेट्रोल ल्याएको, बाइकमा किचेर काचाकुचुक्क भएको जस्तो देखिरहेको छ।
ए नै बिचरा।
तर यो र अब भने हामी बिस्तारै बिस्तारै उकालो लाग्नेछौँ। हाम्रो माथि टिम चाहिँ भनेको काम गरिरहेको अवस्था छ, महानुभावज्यूहरू काम गरिरहेको छ। हामी यहाँबाट अब उकालो लाग्छौँ, माथितिर भेट्दै जाउँला, कुरा गर्दै जाउँला। यहाँ चाहिँ माउरी छ। घाम लागेपछि थुप्रो होला। पुरानो पुल यहाँनिर रहेछ, तर धेरैजना पसाउने भत्किन्छ पनि होला। पुल, काठको पुल। ल हामी चाहिँ यति बेला माथितिर निस्किँदैछौँ। अब हामी शिल्पाखातिर जाँदै गरेको अवस्था छ महानुभावज्यूहरू। तपाईँहरूले यहाँको वातावरण यस्तो देख्नुहुन्छ। यहाँनिर केरा, अम्लिसो, अदुवा लगायत यो मेन चाहिँ यहाँको बेसार हो। यहाँ बोकेधार हेर्नुहोस् ल। गाउँमा मानिसहरू सहरीकरण र बजारीकरणको कारणले गर्दा गाउँ मान्छेले छाड्दै गएपछि खेतीयोग्य जमिनहरू आज बाँझोमा परिणत भएको छ। यताकता कसै कसैले यसरी बेसार र अम्लिसोहरू लगाएको पाइन्छ र केराहरू लगाएको पाइन्छ, नत्र भने अधिकांश भूभागहरू लगभग बाँझै देखिन्छ, घाँसै नकाटिकन छोडेकोहरू। र यो यसले चाहिँ अहिले गाउँहरू खाली र रित्तो हुँदै गएको अवस्था छ। यद्यपि अब बिस्तारै गाउँ फर्किने समयहरू पनि आउला, हामी गाउँ फर्किरहेछौँ र गाउँ गाउँ धाइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। र आज हामी माथि पुगेर चाहिँ विशेष गरी हाम्रो कामहरू के कति हुँदैछ, कसो गर्नुपर्ने भन्ने बारेमा हामी हेर्नेछौँ। र त अर्को श्रमबारको दिनलाई बाटाघाटाको व्यवस्था, पाइपलाइनको व्यवस्था र कति पाइप लाग्छ भन्ने खालका विषयवस्तु र पाइप जो कहाँनिर जोड्दा ठिक हुन्छ र हाम्रो फिनिसिङ टोलीहरूले कहाँसम्म ल्याइपुर्यायो त भन्नु पनि हो। किनकि हामी हिजो पनि पाइपलाइन तान्नेमै ठिक भयौँ भने हाम्रा कर्मचारी साथीहरूले अथवा उहाँहरूले कति गर्नुभयो भन्ने पनि हामीले हिजो हेरेनौँ। त्यो हेर्नका लागि पनि हामी निस्किँदैछौँ उकालो।
लगानी गरेर राजमिस्त्रीको रहेछ।
मानवजीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा स्कुलको टोयलेट हो भने यो एउटा स्कुल हो। स्कुलको आँगनभरि बोकेझार पलाएको छ। गाउँ छोडे बारीमा बोकेझार पलायो, उमेर भए जान्थे म हङकङ मलायो भने जस्तै। यहाँ हेर्नुहोस् त, यो एउटा स्कुल। आज यो स्कुलमा एउटा पनि विद्यार्थीहरू पाइँदैन, किनकि मानिसहरू एउटा सहर बजारतिर जाने, त्यता माइग्रेट हुने कारणले गर्दाखेरि यी स्कुलहरू यसरी थन्किएको अवस्था छ। यहाँनिरबाट कति विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरे होला अथवा बाल शिक्षाहरू हासिल गरे होलान्, तर अहिले यो खण्डहर अवस्था आएको छ। यो स्कुलले अब फेरि कहिले न्याय पाउने हो, कहिले यो गाउँमा छपक्कै फेरि बालबच्चाहरू हुने हो र यो स्कुलको आँगन भरिने हो, यो स्कुलको कोठा भरिने हो। यसो हेरेर बुझेर ल्याउँदाखेरि यो स्कुलले अझै पनि पर्खिरहेको छ, इन्तजार गरिरहेको छ र यहाँबाट फेरि शिक्षाको ज्योतिहरू संसारभरि फैलाउने आशा मारेको छैन। अल्मलिए त के भो म बाटो भुलेको छैन भने जस्तो अल्मलिएका होलान् यी जनताहरू, कुनै दिन त गाउँ फर्कलान् भन्ने आशमा ठङ्रङ्ग आफू उभिरहेको छ। यो स्कुल प्रतीक्षा गरिरहेको छ। स्कुल, यो स्कुलमा लगाएका तालचाहरू पनि खिया परिसकेका छन् महानुभावजीहरू। यी खिया परेका तालचाहरू कहिले खुल्ने हुन् त्यो पनि थाहा छैन। तर अत्तो पत्तो जेसुकै भए पनि यो यसको इन्तजार र यसको पर्खाइ भने अझै पनि सकिएको छैन महानुभावजीहरू।
ऊ त्यहाँ दाउराहरू कुहेर झरिसक्यो, भग्न अवस्था।
यसरी सहर बजारतिर यहाँ लाग्ने र हिँड्ने कारणले गर्दाखेरि यी भग्नावशेष बन्दै गएका छन् यी स्कुलहरू र यसरी चाहिँ हाम्रो गाउँहरू सुनसान बनेको छ महानुभावजीहरू। ठिकै छ, यहाँनिर बाटोमा भेटिएको यो स्कुल हो। अब भने हाम्रो फेरि यात्रा जारी गर्नेछौँ। हाम्रो भाल्टाङ भुल्टाङ गरेर यहाँनिर छ। उकालोमा हिँड्दा हिँड्दा थाकिन्छ पनि यो पेट्रोलियम र
विश्रामको लागि।
आकाशमा उड्ने प्लेन, यो पेट्रोलको गिलेन।
अब एउटा टोयलेट बनाउनलाई 5 लाखको भयो भने यत्रो संरचना बनाउनलाई कति लाग्यो होला?
हो त नि,
अनि यत्रो त्यतिकै खेर गइरहेछ। तर मान्छे नपुगेकोले, मान्छे नभएकोले, यहाँका परिवार नभएको, यहाँको
माथि जाने अर्को विद्यार्थी सूर्यकन्या
गाउँघर भागेर गए, राई माइलाले गाउँ छोडेछ भने जस्तै हो यो।
हो पक्कै पनि राई माइलाले गाउँ छोडेपछि यस्तै हुन्छ।
गाउँ छोडेको
यो बोकेझार हेर्नुहोस् त कति धेरै फुलेको। गाउँमा मान्छेहरू नभएपछि, मान्छेहरू फुल्न छाडेपछि बोके झारहरू फुल्छन् यसरी होइन, सेतै।
यो त धेर फुले पो त नि,
ल हेर्नुहोस् त,
पूर्वेमा हो यो त, राई भाषामा पूर्वेमा भन्छ, पूर्वेमा
धेर फुले।
पूर्वेमा फुल हेर्नुहोस् त।
अर्को पूर्वेमा झरे बाख्राले यति मजाले खान्छ यो फुल।
यस्तो यस्तो बारीहरू छोडेर कस्तो राम्रो राम्रो
अनि यस्तो यस्तो बारी, राम्रो राम्रो बारीहरू, उर्वर शक्ति भएको बारीहरू त्यत्तिकै चाहिँ आज झार बनमाराले ढाकिएको छ।
पहिला थिए यति राम्रो बारी, अहिले सबैलाई छोडेर गएपछि भइसक्यो पूर्वेमा घारी।
राई माइलाले पनि गाउँ छोडेछ।
राई गाउँ छोड्यो, सबैले गाउँ छोड्छ।
राई माइलाले गाउँ छोडेपछि यस्तै हुन्छ महानुभावज्यूहरू। यहाँ हेर्नुहोस् त, राई माइलाले गाउँ छोडेपछि यस्तै हुन्छ। राई माइलाले गाउँै छोड्यो रे, ढाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। अब चाहिँ भने हामी माथिको गाउँमा यो एउटा घर रहेको छ, यहाँ आएका छौँ। यो घरमा हाम्रो साथीहरू बस्नुभएको छ र पोहोर पहिलो प्रोजेक्टमा पनि यहीँनिर बसिएको थियो।
यहाँ किचुमा रहेछ नि, यहाँ किचुमा रहेछ।
केरा सुकाएको रहेछ।
पाएको छ
गाक्सी।
चुक्याङ गाक्सी पाएको छ।
गाँसी पाकेन टुमा।
गाक्सी टुमा।
पोत्दा मजाले खिम। गाँसी टुमा हो।
हेर्नुहोस् है, हाम्रो साथीहरू यस्तो दुःख गरेर भात खान्छन्। ल हेर्नु त, कठै जङ्गलको जिन्दगी होइन।
यो दरबारमा बसेर भात खाएको।
उहाँले चाहिँ
आउन। उसले
मैले चाहिँ खाने।
भान्से बहादुरले खाँदैन नि क्या, यहाँ हामीलाई अगाडि।
फोन गर्छ, हेलो गर्छ, बोल्दैन फेरि।
माथि होला नि।
हेलो गर्छ, बोल्दैन। यो रक्सी हाल्न फोन गर्छ क्या, राति फोन गर्छ, फोन गरेको हेलो उता बोल्यो यता बोल्यो सुनिन्छ, यता उता बोल्यो सुन्दैन रहेछ, बोल्दै बोल्दैन।
अब चाहिँ हामी यहाँबाट माथि निस्किरहेका छौँ र यहाँबाट पर हाम्रो साथीहरूले काम गर्ने ठाउँतिर जाँदैछौँ। त्यहाँ अब कस्तो के छ हेरौँ। धारिलो रहेछ ढुङ्गा खुट्टालाई। माथिबाट दाइ चाहिँ माथि पाइप जोड्नलाई माथिल्लो डाँडामा जानुहुन्छ, अनि हाम्रो चाहिँ केटाहरू यता जोड्ने ठाउँतिर, हामी यता जान्छौँ। बाटो खन्दै हिँड्नुपर्छ, हेर्नुहोस् यस्तो छ।
केटाहरूले त्यस्तै पारा भयो। यसलाई उताले पर तानेर जोडेर त जाने बेलामा।
त्यस्तै लामो हुँदै गर्ने तलै तान्ने, ढिलो हुँदै गर्ने। त्यस्तो राखिसकेको त ढुक्कै हुन्छ क्या। हिजो दुई दिन चाहिँ आजदेखि चाहिँ तनाइ छ पर अस्ति बालफुला अलिक पछि ठिकाना गर्ने बेला
अन्त
अप्ठ्यारो हुन्छ र मात्रै। त्यस्तै टाइपको रहेछ कोदालो।
यसरी यति खुट्टा नभयो भने पनि हो, यति भएपछि पनि ट्याक्क खुट्टा अड्यो नि, ट्याक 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 यिनीहरूलाई भइजान्छ नि। यति भएपछि
जाँड मिल्दाखेरि चाहिँ
यो भएन भने चाहिँ चिप्लेको चिप्लेको।
कोही बेला त केटाहरूले पाइप जोडिदिएको छ, खन्ने बेला यसरी
तन खनेको चाहिँ होला बरु काम चाहिँ
यहाँ डढेलो खासै जाने अवस्था रहने छैन कि
यता जाँदैन हौ।
जान्छ होला दाइ। अप्प गाडी थियो यहाँ फाट्दा आम्मामा घरलाको लहरा होइन, खकौलेको लहरा एउटा पनि लागेको छैन हामी पाइप लाइनमा।
होइन। घाँसको मतलब त्यो अहिले नै काटी पठाउनुपर्छ। अनि पछिसम्मको झर्दैन, राम्रो झर्दैन क्या, पछि समयमा त पुग्लो पुग्लो झर्छ। अहिले काटेको त कुहेर माथि नै गर्छ क्या।
यहाँ अनि उता पार बेसा पार्दैन, यहाँ निस्किन होला अनि बिहानभरि लागेको यहाँ घारी होइन हौ।
घारी चाहिँ अब यो एरिया हेर्ने पनि अब भएसम्म एउटा ऊ राख्नुपर्छ, यहाँदेखि यति फाड्ने त होइन, यहाँदेखि यति फाड्ने भनेर त्यसरी राख्यो भने चाहिँ सफा हुन्छ क्या। पाइपलाइन चाहिँ तल 20 मिटर माथि 20 मिटर फाडिदियो भने लडेलो चिने।
ओह राम्रो, ल हेर्नुहोस्।
आम्मा, त्यो पो कुन चाहिँ अब ए जोडिया जस्तै छ त, जोडिएर पर्दैन नि त।
यस्तो अप्ठ्यारो छ, के हेर्ने। यतातिर त जङ्गलतिर पनि पाइन्छ बेसारको ठाउँ ठाउँ चाहिँ होइन।
यो त नि हो नि त, यो लाको घारी भएको फाँडेर फेरि कोटाउनु हुन्छ भनेर यो पाइप सबै तानेको जनताले जनताले आफ्नै लागि तानेको सबैले त्यो भिडमा यो अप्ठ्यारो
तर हिजो ताने यार।
त्यसरी धरानको यसलाई मारिन्छ। एक योद्धा, देशभक्त, देशप्रेमी, न्यायप्रेमी, अन्यायको विरुद्धमा सदा लड्ने मान्छे हो। यसरी अप्ठ्यारो ठाउँबाट धरानको लागि
एउटा त भाषण
तिनीहरू भात खाएको छैन, माथि केटा दुइटाले भात खाएको छैन है।
खोइ त्यो भाइहरूले त उता झरेको थियो, यता छैन होला। तर त्यहाँ माथि उता चारजनाले गएर सबै त पाइप तान्नु आएको। झुक्कले बुबो त एउटा भाइ गइहाल्यो, तिनजनाले मर्नु, सामान छोरा दिएको पर्छ।
यस्तै हो, यस्तो जङ्गलको ठाउँ छ हेर्नुहोस्, एकदम गाह्रो छ।
काम गर्नुपर्छ।
यो खोल्छ हेर्नुहोस् मानवज्यूहरू, सलाट्टै झऱ्यो भने कहाँ झर्छ?
विश्वासले हामीलाई छोड्दैन। विश्वास भनेको भगवान्ले हेर्छ।
ल हेर्नु, यहाँदेखि उधो हेर्नुहोस् त
राम्रोसँग काम गर्नुपर्छ।
कता छ
मान्छेले जतै भए पनि कामलाई मन पराउने, अनुहार मन पराउँदैन।
होइन, यहाँदेखि
काम राम्रो गऱ्यो भने त्यसका बाजे त्यहाँदेखि जिन्दगी कहिले पनि अनि मान्छेलाई मन पराउँदैन।
ल हेर्नुहोस्।
यो मान्छे यस्तो एक दिनको चोर सधैँ चोर भन्ने जस्तो नराम्रो चाहिँ कहिले गर्नु। अमन यहाँ चाहिँ हजारा म्याडम
अब यहाँदेखि पारि चाहिँ हाम्रो निकै अप्ठ्यारो भिर छ महानुभावज्यूहरू।
त्यही भिरको लागि लिएको क्या यो कुटो।
तेरो पाइप खोइ भनेको त नालायकबाट बच्नुपर्छ होइन।
यो खाने चाहिँ हो त तपाईँको, हेर्नु त
होइन होइन, खाने चाहिँ होइन होइन होइन।
मसरुम
जबसम्म तपाईँले थाहा पाउनु एउटा कुरा होइन, याद गर्नु कि यो किराले नखाएको च्याउ कदापि नखानु। यो च्याउमा किराले खाएको छ भने त्यो च्याउ खाँदा मान्छे मर्दैन, तर यो च्याउ खायो भने मान्छे, यो किरालाई कहीँ छोएको छैन होइन, किराको यसरी खाएको छ भने त्यो च्याउ खाँदाखेरि
हो र? हो कि त्यस्तो है। ल यहाँ चाहिँ खतरनाक ठाउँ छ, बन्द गरेर जाउँ।
मान्छे। भिरहरू अनकन्द कन्दराहरू छ है।
ल हेर्नु त
अब यहाँ यसरी लगेर यहाँबाट लानु पऱ्यो सबैभन्दा। यसको ह्याङ्गिङ चाहिँ कहाँ लगाएको छ?
त्यो चाहिँ पुरै
माथि लगाएको रहेछ।
पहुँच कहाँ छ यहाँबाट, अब हिँड्नुपर्ने छ यहाँ।
टुचन लगाएको छ। ए यहाँ टुचन लानु पर्दैन पर। अब यहाँबाट कहीँलाई छिटो छिप्ले पनि तल पुग्छ। यसरी काम गरिरहेको छ मान्छेहरू हेर्दै खालि मासु भातको चिन्ता छ। कस्तो भातेहरू छ नि। यहाँ टुचन रहेछ नि।
यता खन न, खै यहाँ।
म खैनी खानु पऱ्यो।
पर चाहिँ कहाँ लाउनु त खोइ? यहाँदेखि यहाँ तानेर ऊ यो
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मानवज्यूहरू, यहाँ चाहिँ पारीदेखि वारी टोचनको माध्यमद्वारा चाहिँ त्यहाँको पाइपहरू यता ल्याइन्छ।
त्यहाँ पनि त्यही हो। उता त सुल्काउनुपर्छ, पाइप भेला पार्छ। कतिजना त्यहाँ?
यो पारी यहाँ टोचन तन्याएको छ त्यहाँ सखुवाको रुखबाट।
अरू सबै यतै उतै छ नि त, बलेदेखि लिएर सबै दलेसम्म।
र अब यो पाइप चाहिँ हामीले वारी ल्याउनको लागि यहाँबाट आएर यो भिर हुँदै त्यो भिर हुँदै उहाँ परको भित्र कोप्चोबाट यता लिएर आउनुभन्दा यहाँबाट
के टुचन अरे?
पारिपट्टि भिरले पुरेको छ,
चाहिँ सिधै ल्याउँदाखेरि चाहिँ छिटो आउने भएर चाहिँ त्यसको लागि यो
अब फेरि त्यो
भिरबाट पनि।
टोचनबाट आइरहेको छ।
अर्को भिर झऱ्यो भने फेरि त्यसलाई त पुर्ने रहेछ नि त्यो पाइप। होइन त्यो मासुलाई त्यहीँबाट पुरै त्यो सिँढी सिँढी बनाएर जाँदा हुन्छ।
पारीबाट अब।
उसले बनाउनु कस्तो बनाउँछ भने पुरा सिँढी के यस्तो यस्तो खन्दै जाँदा हुन्छ कि। पहिलामा चाहिँ त्यो खुट्टामै अल्झिने बनाएर हुँदैन, ठुलो बनाउँछ। यो भाइको नाम चाहिँ के हो
खै के पो भन्छ, म भर्खर भर्खर
तपाईँको चाहिँ?
मेरो विरास राई हो।
बिरस राई हो, नाम खतरा रहेछ त। रसे रस भएको, रसे नभएको, बिरस रस रस नभएको है।
त्यहाँबाट एकजनाले त्यो डोरी चाहिँ ढुङ्गामा बाँधेर फाल्नेछन् अनि तल कहाँ झर्छ त्यहाँबाट यताकोले त्यो डोरी टाग्नेछन्।
माथिबाट यस्तो घुमाएर उसले ढुङ्गा होइन ऊ चाहिँ बाँधेर फाल्यो भने त नि।
डोरी टाँगेपछि डोरीमा गर्ने।
ओइ लड्नु होला है, त्यो डोरी माथि डल्लो पऱ्यो नि त।
भाइ अगाडि नजाऊ है, ढुङ्गा उछिटेर आउँछ।
पानी अस्तिको कहाँ यो नयाँ पाइपमा सानो स्लोली आइरहेको देखिरहेको थियो, कहाँको हो? पर उसको क्या हाडेको क्या सुहारा मुनिको।
यहाँ त अस्ति ठुलै आएको थियो पर यो तारे कि तारे पोखरी के पोखरी
भोलि आएको छ तार पोखरीमा, भोलि आउँछ कि आधा आउँछ? अस्ति कहाँ भिडियोमा त आधा पनि देखेको थिएँ मैले, यस्तै आइरहेछ।
त्यत्तिकै आउँछ, आउँछ पानी।
म त उताबाट ग्यास फाले हावा फालेको छ नि, त्यही भएर नआएको होला जस्तो लाग्छ होइन। ऊ त्यो भिरमा झऱ्यो भने फेरि त्यो भिरमा जानु पऱ्यो नि।
कसेर फाल्नु है, कसेर
फाल्दै हुन्छ त्यहाँबाट।
पुग्दैन पुग्दैन पुगेन पुगेन पुगेन।
माथि नै अल्झिगयो नि,
त्यो अड्केको
अब त्यो अर्कोजनाले गएर ल्याउने।
माथि बसिगयो नि त नि। तान्नु
ल, पारीबाट अघि फ्याँकेको डोरी यहाँ आइसकेको छ हाम्रो। अब त्यो डोरीबाट हामी तान्नेछौँ।
यहाँबाट यसरी गरेर तान्ने बेला
ए डोरी
उतै होला सजिलो भयो नि।
हो र।
ल
अल्झियो नि फेरि म
जाने बेला भएन,
ठ्याक्कै अर्को होइन रुखामा।
त्यसलाई लात्ती लाने हो, ढल्काइदिने होला जान्छ।
के ढाल्नु पर्ने हो नि, ढालिदिने भाइ।
पर्दैन ढल्काइदियो भइहाल्छ।
पर्दैन अब एकचोटि निकालेपछि
रुखमा चढ्नुपर्छ होला त भाइ।
पर्दैन, हामीले छोडिदिउँ न अलिकति, डोरी तल झन् कि यता जान्छ, डोरी समाउँछ कसले?
अलिकति अलिकति छोडिदिनु।
यता तान ल, यता हेर त भाइ।
ए भाइ, ए भाइ, हेलो,
ओ कान्छा, ओ ओ कान्छा,
डोरी समाउन डोरी।
यता डोर जानु न यता।
ए रुखमा चढेको
रुखमा चढ्यो ठिक चप्पल जस्तो हो बस।
रिसाले भागिदियो।
आयो डोरी।
त्यहाँनिर नम्बर छैन कि मसँग।
मेरो त पन्जा पनि कहाँ राख्यो। हेलो खोइ त आउँदैन त।
यो माथिको त्यो ठुल्ठुलो रुखहरूतिर चाहिँ बाँदर थुप्रै त्यहाँ बसिरहेको छ।
यसरी चाहिँ पाइप तान्दैछु
त्यो बाँदरहरूले रुखहरूबाट तलतिर झरेर ढुङ्गाहरू लडाइरहेको छ र हाम्रो साथीहरू चाहिँ त्यो भत्केको भिरको चेपचेपबाट चाहिँ आउने जाने गर्दछ।
है, अलिकति
अहिले परिबाट यो टुचनमा चाहिँ पाइप हाल्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब एउटा पाइप अलिकति काम गर्दैछ। यहाँ पनि एकजना तान्दै हुनुहुन्छ।
यसरी ढुङ्गाहरू झारिरहेको छ बाँदरले।
चारको खण्डमा काम सुरु गरिरहेको पाइप
माछाहरू के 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 झार्छ हौ, लडाउँदै लडाउँदै लडाउँदै
लडाएको पनि देखिँदो रहेछ।
हाल्दै
यसो छ। र पारीबाट चाहिँ हाम्रो टुचनमा यो आइरहेको छ।
काम गर्छौँ सबै। बेलुका।
चिप्लेर झन् भइगयो। चिप्ल्यो।
अब चाहिँ चिउरा खाने हो। सरले चिउरा बोक्नु भएको रहेछ।
नास्तै अब पाइँदैन होटल। 12 बजे पुग्दाखेरि रात परिहाल्छ। रात परेपछि
पाइपहरू यसरी थुपारेको छ। यो आज पनि अलिअलि झर्दै गरेको छ। अब पहिले चिउरा खाउँ, त्यस पछाडि कुरा गरौँ।
पाइप तानेर झन् पर्खिनु है, बाहिर चाहिँ यहीँ बस्छ।
ल है, अब चाहिँ रात पर्न लाग्यो। साथीहरूले यसरी भात पकाउन सुरु गर्दैछ। जिन्दगी यस्तै छ।
दाउरा त त्यहाँ रहेछ, त्यो बालिसकेर अलिअलि पछि
यहाँनिर यो एउटा घर रहेको छ, जुन घरमा चाहिँ हामी खाना पकाउने खाने गर्दछौँ।
हजुर, हाल न। आमा त मिठो खाऊ फेरि।
हेर म भन्छ
उन्चु ठोक्तीमा हालौँ रे, कोही हिन्दी मुलुयाङ, कोही इङ्ग्लिस मुलुयाङ, एउटा भर्री मिया, कोही मुप्पायो खाबा मुखी, कोही खाम मुलु।
खाबा त म होप्ने
हो क्या? तर मुना जाति लिङा मुना मुटा हो जाति लुङ्गा। पहिला त झन् 22 जनाको बास हुन्थ्यो यहाँ, रातभरि डान्स पनि पो गर्थ्यौँ त हामी त। पहिलाको रोमान्टिक भाइहरू छैन अहिले त्यति। पहिलाको प्लम्बरहरू त खुब रोमान्टिक
डर डर पो लाग्यो त यार यो।
बोतल बाटो भिड छ नि त।
अघि मैले त्यो भिड छ, कुन कहाँ छ भिड? त्योभन्दा भिडमा हामी हिँडेर यत्रो भइयो।
अगाडि लाग्नु
कुन खालको राई रहेछ त्यो, जाँड खाने पनि डराउने, किन खानु पर्ने नभए?
बाइक चलाउनु त्यो
हेलिकप्टर पनि चलाइन्छ, जाँडले ज्ञान हराउने हो र छोडी।
अलि दारी जुका भएको राई पऱ्यो कि हेर्नु त छेत्रीमा
छेत्रीको ठेप्के बाहुनको ठेम्बर पऱ्यो कि क्या हो?
हाम्रो छैन।
10 दिनमा धेर भएन, यति मात्रै भएछ।
खोची मेन आइयुङ मुलो
लुगा। 10 दिनको कमाइ।
तपाईँको 10 दिनको कमाइ त हिल्टेममा पानी छ छैन, मेरो सुर्तीको बिरुवा मरिगयो।
अन्तरे, अन्तरे, साबुन कहाँ छ?
खोला धुँदैमा नि, खोला होला छैन?
त्यहाँ त उयोमा छौ।
पर खोल्छु।
भाँडा धुने साबुन मात्रै छ।
यहाँनिर हामी चाहिँ अब रात पर्न लागेको छ, हामी फर्किँदैछौँ। फेरि भोलि त आउनै पर्छ। घरबाट हामी फर्किँदैछौँ। गोरु बान्नु भएको रहेछ। यहाँ माथिको घरबाट हामी फर्किँदैछौँ अब।
यसरी कति खुसी मान्छे नि।
लात्ताले दिन्छ है फक्कै दाइ।
कहाँ गयो फेरि?
को?
केटाहरू कराउँदैछ के भयो भने कनाइमा आएको राम्रो हुन्छ।
आजको दिन पनि यसै त्यसै गर्दै गयो भने हामी फर्किँदैछौँ महानुभावज्यूहरू। कोकाहा पार्ट 2 पाइपलाइनको काम चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ। यस्तै हो, उकाली ओह्राली देउराली भिराली डाँडाकाँडा हिँड्नै पर्छ। यति बेला हामी यहाँ गाउँमा झरेका छौँ।
आउनुपर्छ घरिघरि।
पुरानो पुरानो मालहरू
जुल्ला पऱ्यो सुनसरी आउनुपर्छ घरिघरि हाम्रो पाइपलाइनमा।
साह्रै धोका दियो। एउटा नयाँ किन्नु सकिँदैन, 25,000 पर्छ अरे। त्यो
पछिमा आउँदैन दाइ, कहाँ आउँछ?
आउँछ भन्ने।
कमान भागिहाल्यो।
बिल्ली।
भागिहाल्ने।
हामीले किन्नु हाम्रो पैसा कहिले डल राखेको भन्छ है।
सुपारीको दल हो यो?
यो 5 खेप उखेलेर रोप्यो भने मात्रै बाकुलो आँक्ला हुन्छ अनि फल्छ।
बाकुलो आँख्ला?
यो 5 खेप सार्नुपर्छ क्या। सुपारी रोप्दाखेरि एकैचोटि रोप्यो भने स्वात स्वात स्वातको आउँछ।
ए हो र?
पाउनु पर्यो यत्रो यत्रो यत्रो, फेरि उखेलेर अर्को ठाउँ रोप्ने, फेरि अर्को ठाउँ रोप्ने।
यो चाहिँ सुपारीको
भन्नु मतलब सुपारीलाई चाहिँ दुःख दिनु पर्यो।
दुःख दिनु पर्यो क्या।
सुपारीको सानो सानो
ल, नयाँ कुरा सुन्ने है।
कति राम्रो है।
सुपारीलाई चाहिँ सानो हुन्छ, फेरि उखालेर दुःख दियो, अर्को ठाउँ रोपो, फेरि उखालेर फेरि रोपो, फेरि गर्दा आँखा छोटो भएर चाहिँ छिटै फल्ने।
अनि आँखा छोटो फल बेसी फल बेसी लाग्ने क्या। आँक्ला लामोमा त नि कति यति यतिमा लाग्यो कति हुन्छ, यति यतिमा लाग्यो भने धेरै हुन्छ क्या।
ए
त्यही भएर
भनेपछि यो चाहिँ तपाईँले भने मात्रै हो कि साँच्चैको हो दाइ?
अब कृषिमा गएर सोध्नु, मैले भनेको मात्रै हो भने हो कि होइन भन्ने खालको कुरो चाहिँ त्यहाँ चाहिँ जानकारी पाइन्छ। मैले चाहिँ सोधेर मलाई म त रोप्दिनँ भए पनि उनीहरूले भनेको 3 ताल 4 ताल चाहिँ रोप्नै पर्छ, सार्नै पर्छ भन्ने खालको चाहिँ कुरा सुनिएको छ सुपारी।
3 तालसम्म
त्यो चाहिँ एकै वर्षमा कि के अरे धेरै धेरै 4 वर्षसम्म सार्नु पर्यो?
अब त्यो 4 वर्ष 2-3 वर्ष भनौँ न,
एकै वर्ष मात्रै गऱ्यो भने त एक महिना सारो, फेरि जाग्छ, फेरि अर्को महिना सारो, हुँदैन है?
एकै वर्ष हुँदैन, एक महिनामा त हुँदैन त्यसरी त, अर्को आँक्ला सारिसक्नु पऱ्यो क्या। अब यहाँ दलमा आँक्ला सार्यो एकछिन होइन, अब अर्को ठाउँमा लगेर एक साल अलिकति आँक्ला सार्छ, अनि अर्को साल अलिकति फेरि सार्छ, अनि फेरि अर्को साल, अनि त्यहाँदेखि दुःख पाएर चाहिँ छोटो छोटोमा झुप्पो आउँछ क्या।
ए
अनि आँक्ला लामोमा त अनि यहाँ एक ठाउँ माथि एक ठाउँ हुन्छ नि, त्यो झुप्पै फलेको भनेको चाहिँ तपाईँको जे होस् बाक्लो फल, धेरै फुल आयो भने धेरै फल लाग्छ नि त भन्ने खालको चाहिँ जानकारीमा आएको छ, आफूले गरेको
ए
भनेपछि सुपारीको बोट रोप्नु थालेपछि चाहिँ 5 सालमा भेटार पुग्ने रहेछ धरानदेखि।
छैन त मैले सोद्धाखेरि
ए सार्दै सार्दै।
भेटार पुग्ने रहेछ नि
जस्तै होला
सार्दा सार्दा 5।
त्यसैमा उखाल्ने हो क्या, त्यसरी नै सोचौँ न हौ। त्यहाँ उखालेर फेरि त्यहाँ रोप्ने हो, उखालेर मार्ने हो एक दिन,
अँ
त्यो किन भन्दाखेरि
त्यसलाई पीडा दिने हो क्या, दुःख।
होइन, त्यसको पिँढा लिएर उसको जरा चाहिँ त्यो पलाइन्छ, जरा लाइन्छ चाहिँ उसको अर्को आँगला पलाउनु पऱ्यो क्या त्यो।
होला।
पुरानो।
मानवज्यूहरू, हामी सिल्फागाबाट ओह्रालो झरिरहेको छौँ। रात पर्न लागेको छ। यहाँ तपाईँले देख्नुभएको छ कोका खोला, जहाँ कि सप्तकोशीमा समाहित हुनको लागि गइरहेको छ। ओह्रालो झर्ने क्रममा यहाँ देखिरहेको छु मैले एकजना बुढी आमा जसले भारी बोकेर निस्किरहनु भएको छ।
शिवानीका के बोले नातिका खाना नि यसो सोठुन चमुकी त लोन थिएन रहेछ गर्ने
ए ल चामा लामीका
चामा बुङमा त अब they खाना मिति खाने होला साह्रो बुढी खोकमा डह्रो काम।
अनि ano thenga mulo atepi ano thenga mulo
हजुर।
सोध्नु नि,
mini o अभागी खपर्दी
आमा के बोक्नुभयो?
त्यो चामा जुङमा थियो कुनै बाबु
ए नि लिङ्ग बार्छ ट्याङ्का अनि इभेनी राइखाइल।
बाटे त्यहाँका इबेनी ओना खारङखा अब खा खुट्टा नि यो ना लङ
अनि
कहाँ पुग्नुपर्ने उहाँ?
अनि कहाँ कहाँ पुग्नुपर्ने बोजू आमा?
जाऊ जोन
सन्तोला घरि। अनि
मोडानी जाऊ
कति बेला पुग्नुहुन्छ आमा?
खोइ कोनी न अब खा खुट्टा राति छोरी लात्यो गर्नु मात्रै छ छोरीको नाममा थियो दुई भाइ छोरा थिएन एउटा राणाले च्याकिदौ हेङमा डुङ्ते जान्छ त्यो
अनि हजुर हजुर। बुहारी कता अनि खस्यो?
यो
ए नि अनि नाति नातिनीहरू छ कि छैन?
दुईवटा छोरी कि खार्लुङका कि एउटै छोरा नाति छ।
नाति छ। ए कति बहिनी छोरीहरू तपाईँको?
एउटा मात्रै लाटी अनि छोरा र दुई भाइ।
ए एउटा मात्रै। अनि छोराको चाहिँ छोरा दुई भाइ, जेठो कान्छो। अनि कान्छो चाहिँ कता छ नि?
कान्छो त्यहीँ घर तलतिर जेठाको बुहारी चाहिँ खसेको।
ए अनि आफ्नो यत्रो दुःख गरेर यत्रो बुढेसकालमा कति वर्ष पुग्नुभयो?
अब 7 सालले कति हो कति नानी बिर्सेछु।
4 सालले?
7 साले
7 साले?
7 साले।
चार कोरी र थाहा न हेर्दिन
4 कोरी पुग्नु पुग्नु लाग्नुभएछ।
लाग्यो नि।
ल ल आमा बिस्तारै जानु, अब के गर्नु।
अब नपुगे त कहाँ सुत्नु होइन नानी।
ए होइन, अब सुत्नुको त भइहाल्छ, तर यो अवस्थामा चाहिँ छोराछोरीको साथ हुने बेला यस्तै हो आमा, अब दुःख नमान्नु नि, अब के गर्नु, त्यही त भने।
अनि दिनु के को दुःख मान्नु, हामी छोराछोरी पाउने गल्ती आफ्नै भाग के त्यस्तो।
हजुर। अनि त्यही सम्झिने बेला पनि आमा अब त।
अनि
ल ल बिस्तारै जानुहोस् ल आमा।
हुन्छ नानी।
बिस्तारै जानुहोस्, एकैछिनमा पुगिहाल्नुहुन्छ।
पुगिन्छ। आ नपुगी त
अनि आमा, के आमा?
अनि कहाँ पुग्नु पर्ने नानी?
अब हामी त यता पाइप हेर्न आएको धरान बाटो।
हेर्नु अब कहाँ पुग्नु पर्ने?
अब त उता धरान पुग्ने हो।
धरान ए
हजुर, तपाईँलाई थाहा छ नि माथि हामीले यसरी हर्क साम्पाङले पाइप लगेको छ, थाहा छ है?
थाहा छ, थाहा छ।
ए, त्यही पाइपमा काम गर्दैछौँ।
ए
तपाईँलाई थाहा छ नि माथि हामीले यसरी हर्क साम्पाङले पाइप लगेको छ, थाहा छ है?
थाहा छ, थाहा छ।
ए, त्यही पाइपमा काम गर्दैछौँ, हामी पनि काम गरेर आएको।
ए सक्नुभयो र फर्किनु भएको?
अब आजको लागि त सकियो, अब भोलि फेरि आउनुपर्छ, पर्सि आउनुपर्छ। हजुर,
ए हाम्रो घरमाथि यसो लानु भएको छैन?
हजुर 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 हजुर।
ए
अब तपाईँ चाहिँ कति बेला पुग्नुहुन्छ घर?
अब राति भइगयो भन्दै आउँदैछौँ, पुग्छौँ होला बिस्तारै।
हजुर, लु जानुहोस् है बिस्तारै।
हुन्छ नानी।
लु लु, उकालो जाँदै गरेको भए त म बोकिदिन्थेँ हजुरलाई, मेरो आमा जस्तो मान्छे तपाईँ।
अनि अब कहाँ कहाँ पुग अनि ल नि हुन्छ बाबु।
ल हामी अब यता ओह्रालो जानु छ, गयौँ है। हस् लु हस्। मानवज्यूहरू यस्तै हो, उहाँले भन्दै हुनुहुन्थ्यो। अहिले भारी बोकेर हिँड्नु परेको छ, के गर्नु त, छोराछोरी पाउनु मेरो गल्ती भने जस्तो उहाँले कुरा गर्नुभयो। नो प्रब्लम, जिन्दगी हो एउटा, जसरी पनि जान्छ। आदरणीय महानुभावज्यूहरू, यति बेला बेलुकीको 5 बज्न लागेको छ। हामी यति बेला चाहिँ बरा क्षेत्रमा आइसकेका छौँ। यो बरा क्षेत्रमा यहीँनिर हाम्रो कोकाहा खोला मिसिने गर्दछ, भेटिने गर्दछ। हाम्रो कोकाहा खोला यहाँ बगिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यही हो कोकाहा खोला, जहाँ धेरै माथिबाट हामीले पानी लगेका छौँ। यहाँ पनि अहिले कञ्चन तरिकाले आफ्नै सुरमा बगिरहेको कोकाहा खोला हो। मानवज्यूहरू, आजको दिनभरिको हाम्रा केही क्रियाकलापहरू मैले देखाउने प्रयत्न गरेँ तपाईँहरूलाई। अब 5 बज्न लागेको छ, अब केही क्षणमा रात पर्नेछ। हामी यहाँबाट अब सरासर जानेछौँ। तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई ओके धरान हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मैले नियमित रूपमा चाहिँ हामीले गरेका केही कामका केही टुक्राहरू मात्रै हाल्ने गर्दछु। बिहानदेखि हिँडेदेखि सबै गर्ने भनेदेखि त 12-13 घन्टाको हुन्छ, तर यहाँ चाहिँ 25-26 मिनटको होइन, आधा घन्टासम्मको भिडियोहरू बनाउने गर्दछु मैले, ताकि तपाईँहरूले हामीले कहाँ के गरिरहेका छौँ भन्ने कुराहरू देख्न सक्नुहोस् भन्नका लागि, एउटा इन्फर्मेसन अथवा केही नलेजहरू होस् भन्नका लागि गरेको मात्रै हो, अरू उद्देश्य केही पनि छैन। त्यसले गर्दा अब चाहिँ भने हामी यहाँबाट लाग्नेछौँ। अब जसोतसो रात नै परिहाल्छ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching OK Dharan. See you again. Bye bye.